हेलो साथीहरू, आज तपाईहरुलाई म भन्न चाहन्छु कि हामी बिमारी पर्छौँ र बिमारी परेपछि के हुन्छ। आजको यस हेल्थ एपिसोडबाट तपाईहरुलाई यस्तो जानकारी दिन चाहन्छु कि हाम्रो शरीर स्वास्थ्य हुनको लागि। अनि तपाईहरु यसरी अब काठमा किरा पर्छौँ, हामी मिस्त्रीहरू काम गर्छौँ र अनि घरमा र यसरी काठहरूमा किरा पर्छौँ र यसरी किरा परेपछि हामी तपाईहरु यसरी अब चेन्ज गर्छौँ, हामी चेन्ज गर्छौँ नि हामी। अनि त्यही भएर हामी जर्सी काम गर्न सक्दैनौँ, त्यही कारण यो किराहरू पर्छौँ र किराहरू पऱ्यो भनेर हामी फाल्छौँ र बाहिर बाहिरको फाल्छौँ र भित्रको यसो जराबाट निकालेर फाल्न हामी सक्दैनौँ। त्यही कारण हामी यसको जराबाट निकालेर फाल्नुको लागि के गर्नुपर्ने रहेछ भनेर तपाईँ अनि यसरी हामी चेन्ज गर्छौँ। अरू कुर्सी किरा लागेको छ भनेर यसरी चेन्ज गर्छौँ र आफ्नो शरीर हाम्रो शरीरको लागि त्यही भएर जर्सी जर यसो बिमारीको जडबाट फाल्नुको लागि के काम गर्नु रहेछ भनेर हामी यस्तो हेर्नु होला। हाम्रो टाउको दुख्ने अनि हामी यस्तो गर्छौँ र यसरी झ्यालहरू गर्छौँ, झ्यालहरू चेन्ज गर्छौँ र जस्तै हाम्रो जर्सी खतम गर्नुको लागि हामी अनि यसरी औषधिहरू खान्छौँ, टाउको दुखेको औषधिहरू। र तपाईँहरू यो औषधि खाएर हामी एक महसुस मात्रै नहुने हो टाउको दुखेको अनि केही ज्यानहरू दुखेको र यसले हाम्रो त्यही दुख्नेको त त्यहीँ जडको त्यहीँको त्यहीँ छ र यसरी किडनीहरू फेलर हुन्छ। हाम्रो यस्ता औषधिहरू खाएर किडनी फेलर हुने र किडनी फेलर हुने र अनि पथरी हुने सम्भव हुन्छ। त्यही कारणले हाम्रो किन के कारण हुँदैछ हड्डी कमजोर हुने, खुट्टा कमजोर हुने, त्यही भएर हामीले जड चाहिँ हाम्रो जडबाट यसरी काम गर्न सक्दैन। त्यही कारणले यस्तो बजारको औषधिहरूले हाम्रो शरीरमा राम्रो काम गर्दैन। तपाईँको घुँडा दुख्यो र घुँडा दुख्यो भने यसरी घुँडा चेन्ज गर्नुपर्छ भन्नुहुन्छ अनि यसरी बान्नुहुन्छ डक्टर कहाँ गएर। अनि यसरी तपाईँ अलिकति हिँड्न सक्नुहुन्न अनि यस्तो हुनुपर्छ।
से शुरू होती है।
हाम्रो मेन कारण भनेको पेटै हो। हाम्रो यस मेन पेट खराब भयो भने दुनियाँ सय सय धेरै थरी रोग हुन्छ। त्यही कारण हाम्रो इन्जिन भनेको यही पेट हो। पेट खराब भयो भने तपाईँ यसरी हाम्रो रगत बिग्रिन्छ, रगत बिग्रियो भने हाम्रो यसरी नसामा ब्लक हुन्छ अनि हाम्रो हार्ट एट्याक हुनुबाट उ गर्छौँ र त्यही कारण हाम्रो किडनीहरू फेल हुन्छ। अनि यसो रगत बिग्रियो भने तपाईँको यसरी हाम्रो यस अनि कपालहरू कमजोरहरू हुन्छ, कपाल झर्छौँ र त्यही भएर धेरै कपालहरू झर्छौँ। त्यो कपाल झर्नुको कारण पनि एक हाम्रो रगत बिग्रिएको कारणले हो। अनि तपाईँको कपाल झर्ने, तपाईँको मुटुको रोग अनि खुट्टा दुख्ने, घुँडा दुख्नेहरू पनि मेन कारणै यस हाम्रो पेटै हो। हाम्रो मेन हाम्रो पेट इन्जिन भनेको हाम्रो पेट हो। तपाईँहरू के जान्नुहुन्छ? आजको यस हेल्थ एपिसोडबाट तपाईँहरूले यस्तो भिडियोहरू बनाउँदैछु म, तपाईँहरू हेर्नु होला राम्रोसित। हाम्रो पेट भनेको हामीले ज्यादा एकदम धेरै पानी पिउनुपर्छ। हाम्रो पानी बिना बाँच्न सक्दैनौँ हामी, त्यसरी धेरै पानी पिउनुपर्छ। त्यही भएर हामी जनावरहरूले पनि यसरी पानी पिउँछ र धेरै हाम्रो पानीको इम्पोर्टेन्ट छ हाम्रो शरीरमा। पानी बिना मान्छे बाँच्न सक्दैनौँ र अनि पानी पिउने पनि जस्तो तरिका हुन्छ र जनावरहरूले यसरी पानी खान केही खाएर यसरी खोलामा पानी सानी खान जान्छौँ हामी, यसरी खानासाना खाएर पानी पिउँछौँ र हामी यताउति केही खाएर खानासाना खाएर अथवा फलफुल खाएर यसरी पानी पिउनु हुँदैन। हाम्रो यसरी खानासाना खाएर पानी पिउने बित्तिकै हाम्रो शरीरलाई एकदम असर, हाम्रो जठर्नी, हाम्रो यो जठर्नी भन्ने एकदम कमजोर बनाउँछ। अनि त्यही भएर पच्न धेरै गाह्रो हुन्छ। त्यही भएर हाम्रो यस पेटमा यसरी सर्छ। त्यही भएर हाम्रो खाना खाने बित्तिकै पानी पिउनु हाम्रो पिउनु नहुने रहेछ। त्यही भएर पानी नपिउनु होला खाना खाने बित्तिकै। अनि तपाईँको यस्तो खाना पिउनु बित्तिकै यसरी हाम्रो कन्स्टिपेसन यसरी कब्ज हुन्छ र पेट दुख्छ, पेट खराब गर्छ। आजको यस हेल्थ एपिसोडबाट तपाईँहरूलाई म यस्तो देखाउँदैछु कि यस्तो अरू चिजहरू नखानु होला, यता सबसे धेरै पानी पिउनु होला। हाम्रो शरीरमा इम्पोर्टेन्ट भनेको यस। अनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र धेरै पानी पिउनु होला हाम्रो शरीर राम्रो हुनको लागि। धेरै तपाईँ आजको फ्रीमा आसानीसित आफ्नै घरमा पाउनुहुन्छ र तपाईँको यसो हार्ट ब्लकेज अनि डायबिटिज, तपाईँको यसो मोटापा हुनुहुन्छ र क्यान्सरबाट बच्नुको लागि धेरै पानी पिउनु होला। अनि डायबिटिज, प्रेसर, हाई ब्लड प्रेसर अनि तपाईँ मोटापा हुनुहुन्छ भने आज यो मोटापाको लागि तपाईँ गुनगुनो पानी, तातो पानी पिउनु होला। बिहान बिहान तातो पानी पिउनु भने हाम्रो भित्रको धेरै अग्नि जल र हाम्रो यो पाँच तत्त्वले बनाएको हाम्रो यो शरीरमा धेरै भनेको यो जल, यो पानी हो। त्यही पानी बिना मान्छे बाँच्न सक्दैन। एक दिन दुई दिनभन्दा पानी बिना मान्छे बाँच्न सक्दैन। त्यही कारण हाम्रो शरीरमा एकदम पानीको इम्पोर्टेन्ट छ। त्यही कारण हाम्रो यो शरीरमा धेरै एकदम जल, एकदम पानी छ हाम्रो शरीरमा। हाम्रो शरीर सुक्खा भयो भने धेरै किडनीहरू फेल हुने, धेरै थरीको रोग लाग्छ। त्यही कारण धेरै पानी पिउनुपर्छ हाम्रो शरीरलाई। अनि यस्तो अनाजहरू खानु भएन। यस्तो अनाजहरू खायो भने हाम्रो शरीरमा एकदम खराब गर्छ, हाम्रो शरीरले राम्रो गर्दैन। त्यही कारण सबसे धेरै हाम्रो इम्पोर्टेन्ट हाम्रो शरीरलाई पानी चाहिन्छ। हाम्रो पानी एकदम धेरै पानीको इम्पोर्टेन्ट छ। त्यही कारण यस्तो चिसो पानी नपिउनु होला। चिसो पानीले हाम्रो शरीरले धेरै नोक्सान गर्छ। त्यही कारणले आजको यस भिडियोमा तपाईँहरूले बताउँदैछु, यो चिसो पानी पिउनु भयो भने हाम्रो शरीरलाई एकदम नोक्सान गर्छ, राम्रो गर्दैन, मोटाउँछ। र तपाईँहरू यसरी घरमा फ्रिजहरू हुनुहुन्छ अनि यसरी तरकारीहरू पकाउँछौँ र तरकारीहरू पकाएर अनि पकाएको तरकारीहरूले हाम्रो शरीरले कमजोर बनाउँछ। अनि त्यही कारण हाम्रो यसो हड्डी दुख्ने, कमजोर गर्ने, कमजोर हुने भनेको यस हाम्रो क्याल्सियम हो, बात बढ्ने, बात पित्त कफ भन्छ होइन। त्यही कारण यसरी पकाएको अनाज चिजहरूले हाम्रो पेट खराब गर्छौँ र यो पेट खराब भएपछि हाम्रो बिस्तारै हाम्रो यसरी पेटमा गएपछि हाम्रो सर्छ र खाएको चिजहरू पेटमा सर्छ। त्यही कारणले हाम्रो अनि पेट दुखेको औषधिहरू खानुहुन्छ यसरी। अनि त्यही कारणले हाम्रो यस्तो अनाज चिजहरू खाएर अनि पेट खराब गर्छौँ। अनि बजारको औषधिहरू लिनुहुन्छ यस्तो अनाज चिजहरू खाएर। अनि त्यही कारण यस्तो पानीहरू पिउनु भएन, चिसो पानी, फ्रिजमा राखेको पानी र यस्तो चिसो पानी नपिउनु होला। र यस्तो तातो हल्का गुनगुना पानी पिउनु भयो भने तपाईँको थाइरोइडको कम हुन्छ र यस्तो हाम्रो शरीरलाई एकदम भित्रको टक्सिनले फाल्छ। नर्मल पानी र चिसो पानी पिउनु भयो तपाईँको माइग्रेन टाउको दुख्छ। तपाईँको चिसो पानीले, चिसो पानीको कारणले हाम्रो शरीरले असर गर्छ। त्यही कारण धेरै गुनगुना पानी र नर्मल पानी पिउनु भयो भने हाम्रो शरीरले धेरै राम्रो काम गर्छ। हाम्रो नर्भस सिस्टमलाई कमजोर बनाउँछ यो चिसो पानीले हाम्रो। त्यही भएर हाम्रो नसाहरू सुक्छौँ र तपाईँको मेमोरी लस हुन्छ र हामी एकदम ताकत नआउने, एकदम अल्छी हुने र तपाईँको एकदम काम गर्न मन नलाग्ने। त्यही भएर हाम्रो ब्रेन स्ट्रोक हाम्रो, त्यही भएर पेट खराब हुन्छ। अनि त्यही चिसो पानीले हाम्रो पेट खराब हुन्छ अनि पेट सुक्दै जान्छ र पेट खराब भयो भने अनेक थरीको रोग लाग्छ र यसरी हाम्रो पेटमा सर्दै जान्छ। त्यही कारणले हाम्रो चिसो पानीले हाम्रो शरीरमा धेरै नोक्सान गर्छ र यस्तो फल सब्रसहरू खानुपर्छ हाम्रो शरीर राम्रो हुनको लागि। जे खाए त्यही शरीर बन्छ। त्यही कारणले राम्रो चिजहरू खानु होला। अनि तपाईँ थाइरोइडबाट बच्नुको लागि यस्तो चिसो पानीहरू नपिउनु होला। जो मान्छेले चिसो पानीहरू पिउनुहुन्छ धेरै थाइरोइडहरू बढ्छ र पित्त बढ्छ। पित्त बढ्यो भने डायबिटिज, थाइरोइडहरू बढ्छ। त्यही कारण हाम्रो शरीरमा हाम्रो यो हड्डी पनि एकदम हड्डीमा पनि हड्डी मात्रै देख्नुहुन्छ र यो हड्डीमा पनि हाम्रो पानी छ, पानी। त्यही कारण हामी चिसो पानी पिउनु भयो भने हामी यसरी बिमारी पर्छौँ। बिमारी भयो भने हाम्रो अनेक थरीको रोग लाग्छ। त्यही भएर हाम्रो मेन भनेको पेट हो। पेट खराब भयो भने यसरी रगत बिग्रिन्छौँ र रगत बाक्लो हुन्छ र रगतहरू भयो भने तपाईँहरू पेट हो। हाम्रो पेट सफा हुनुको लागि एकदम सबसे धेरै पानी पिउनु होला। बिहान बिहान धेरै पानी पिउनु होला। र अनि तपाईँको पानी पिउनु तपाईँको यसरी आलस एकदम अल्छी हुन्छ र तपाईँको रगत बिग्रियो भने, बाक्लो भयो भने एकदम अल्छी, काम गर्न मन नलाग्ने, एकदम पावर नहुने। त्यही कारण हाम्रो एकदम पावरफुल पावर हुनुको लागि हाम्रो रगत सफा हुनुपर्छ। र तपाईँ मोटो भएर हैरान हुनुहुन्छ भने यसरी बिहान बिहान पानी पिउनु होला, सबसे धेरै पानी पिउनु होला। र थाइरोइड, तपाईँको थाइरोइड हुनु मेन कारण भने चिसो पानी पिउनुको कारणले यसो थाइरोइड हुन्छ र थाइरोइड हुने हाइपर थाइरोइड हुन्छ। हाइपर थाइरोइड अनि हाइपर थाइरोइडको कारण चाहिँ मोटो हुन्छ, कोही दुब्लो हुन्छ, हाइपर र हाइपर थाइरोइड। त्यही भएर धेरै पानी पिउनुपर्छ। पानी पिउनुमा धेरै राम्रो हुन्छ। र बिहान बिहान तपाईँ खाली पेट धेरै पानी पिउनु भयो भने तातो पानी धेरै हाम्रो शरीरले राम्रो काम गर्छ। र यस्तो अनाज चिजहरू खानु भएन र यस्तो बर्गर पिज्जाहरू खानु भएन। यही कारण हाम्रो एसिडिटी बढ्छ। एसिडिटी पेट खराब भएपछि हाम्रो रगत अनि मोटो हुन्छ। हामी यसरी मेटाबोलिजम प्रोसेस स्लो भएपछि अनि यसरी तपाईँ यसरी दबाई लिनुहुन्छ हजारौँ वर्षदेखि, अनि तपाईँ के सोध्नुहुन्छ। त्यही कारणले हाम्रो यसमा सानो फ्रिज एक पानीले धेरै राम्रो काम गर्छ शरीरलाई। र त्यही कारण धेरै पानी पिउनु होला बिहान बिहान। र यसरी चिया पिउनुले हाम्रो चियाले हाम्रो शरीरले धेरै नोक्सान गर्छ। चिया पिउनु भयो भने तपाईँको एसिडिटी बढ्छ, हाम्रो पेट खराब गर्छ, पेट खराब गर्छ, हाम्रो पित्त दोष बढ्छ। हाम्रो पित्त दोष बढेपछि हाम्रो एकदम डायबिटिज, तपाईँको थाइरोइड धेरै रोग हुन्छ। त्यही कारणले यस हाम्रो वात अनि पित्त कफ भन्ने यस हाम्रो तिन दोष हुन्छ। यो तिन दोषलाई एकदम ब्यालेन्समा राख्नुभयो भने हाम्रो शरीरले धेरै राम्रो काम गर्छ र केही रोग हुँदैन। त्यही भएर हाम्रो मेटाबोलिजम, त्यही कारण डायबिटिज, थाइरोइड हुनुको कारण यो पित्त दोष बढ्नाले हुन्छ। त्यो चिसो पानीहरू नपिउनु होला, धेरै पानी पिउनु होला, तपाईँ नर्मल पानी र तातो पानी। र यो चिया नपिउनु होला सकेसम्म। यो चिया पिउनुको कारण यो थाइरोइडहरू हुने अनि डायबिटिज हुनुको कारणै यही हो। धेरै चिया पिउनु भयो भने त्यो हाम्रो त्यो चिया पिउनु भने हाम्रो एसिडिटी बढ्छ। हाम्रो एसिडिटी बढ्छ, ग्यास अनि पेट खराबको कारणले हाम्रो शरीरलाई एकदम असर गर्छ। त्यही कारणले तपाईँहरू बिहान बिहान खाली पेटमा जति सक्दो 3-4 गिलास पानी पिउनु होला र तातो तातो हल्का गुनगुनो पानी पिउनु भयो भने तपाईँको किडनी साफ हुन्छ र एकदम रगत साफ हुन्छ। किडनीमा एकदम प्युरिफाई राम्रो रगत राम्रो सञ्चालन गर्छ र तपाईँ मोटाएर हैरान हुन्छ भने नि तपाईँको 2 महिनाभित्रमा तपाईँको बिहान बिहान तातो पानी पिउनु भयो भने यसरी अनि तपाईँ दुब्लो बनाउनुहुन्छ र तपाईँ एकदम खुसी हुनुहुन्छ। तातो पानीले साह्रै नै एकदम दुब्लो बनाउँछ चाँडै नै 2 महिनाभित्रमा। त्यही भएर बिहान बिहान खाली पेटमा तातो पानी पिउनु होला 1 गिलास। अनि त्यसमा त्यो कागती हालेर कागती मिसाएर पिउनु होला। सँगसँगै भिटामिन सीहरू खानु होला, यसो सप्राउजहरू खानु होला, साग सप्राउजहरू, फलफुलहरू र कागती पानी पिउनु भयो भने तपाईँ हाम्रो यस हार्ट एट्याकबाट बचाउँछ अनि हार्ट ब्लकेजबाट बचाउँछ हामीलाई। यस मुटु रोग लगाई मुटु रोग र अनेक थरीको रोगको लागि यस हाम्रो यसरी पम्प गर्छ र यस हाम्रो रगतहरू साफ गर्छ। त्यही कारण यो तातो पानीले हाम्रो रगत साफ गर्छ र यसभित्रको टक्सिनहरू फालिदिन्छ र रगत एकदम राम्रो साफ गर्छ। तपाईँको रगत पेट खराब हुने हाम्रो यस रगत बिग्रिन्छ। रगत बिग्रिएको कारणले हाम्रो एकदम अल्छीपन हुने र कपाल झर्ने, त्यही भएर अल्छी हुने हुन्छ। त्यही कारण यस्तो अनाज चिजहरू खानु तपाईँको चोइस हो, राम्रो खाने नखाने। र उहिले उहिले मान्छेहरू यसरी काम गरिन्थ्यो। अहिलेको मान्छेहरू धेरै एयर कन्डिसनभित्रै बस्छौँ र त्यही कारण धेरै रोग लाग्नु कारण यही हो। त्यही कारण अब यस हेल्थ एपिसोड हेरेर आजको भिडियोबाट तपाईँहरूले बुझ्नुहुन्छ र यस्ता एक्सर्साइज गर्न सक्नुहुन्छ र हल्का फुल्का र यस्तो आफ्नो चोइस, तपाईँको चोइस आफ्नै घर किचनमै पाउँछौँ राम्रो खाने र कुन चिज खाने आफ्नो शरीरको लागि, त्यही कारण बुझ्नु होला राम्रोसित भन्दै आजको लागि यस भिडियोबाट तपाईँहरूलाई मन पऱ्यो भने लाइक, सेयर, कमेन्टहरू गरिदिनु होला र हेल्थ एपिसोडबाट तपाईँहरूलाई भन्न चाहन्छु यो भिडियो सबैले सेयर गरिदिनु होला भन्दै आजको लागि बाई।